र बिरालो चाहिँ आगो ताप्दै बसिरहेको छु हो। एकदम सिकिस्त छु बिमारीले।
भात पकाएको नि।
बेलुकालाई मकर सङ्क्रान्तिको लागि चाहिँ तरुल खन्नु थाल्यो हो। प्रशान्त मऱ्यो भनेको कोकुले नि बिचरा भन्दैछ है कोकु।
उमेरमै मर्नु त नराम्रो हो नि त।
हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो भिडियोमा। र आजको भ्लग भने चाहिँ त्यस्तो खासै केही छैन, किनभने म चाहिँ एकदम बिमारी छु हो, बिमारी भइरहेको छु। मार्गी लागेर सलक्कै छ, मार्गी ज्वरोले गर्दाखेरि सिकिस्त छु हो र सुती सुताइ छ। अन्त तपाईँहरू चाहिँ सन्चै हुनुहुन्छ होला है, म चाहिँ अलिक बिमारी बिमारी छु। आजको भ्लगमा चाहिँ त्यही हो। अन्त यहाँनिर अहिले भन्छ यहाँनिर आज चाहिँ जाडो जाडो छ। इभिनिङमा भ्लग सुरु गरेको छु मैले चाहिँ हो। हेर्नु होला है, एकदम चिसो चिसो छ, यस्तो छ हालखबर। अन्त चाहिँ यता जानु होला चाहिँ बिमारी भएकोले गर्दा यहाँ हेर्नु होला है, आगो ताप्दै म र बिरालो चाहिँ आगो ताप्दै बसिरहेको छौँ हो। एकदम सिकिस्त छु बिमारीले। हेलो भन्नु न यहाँनिर, हाई भन्नु, हाई। हो, अहिले भन्छ मैले दाउरा पनि हुल्दिसकेको छु यहाँनिर हो। अन्त चाहिँ अब यहाँ आगो ताप्नुपर्छ। बिरालो झुलेको हेर्नु न, ठाडै झुल्दिरहेको छ। हेलो भन्दै न, हामी त बिरालो र म त यसरी पो आगो ताप्छौँ त है। यो डाँडे बस तातो भएर बस्दिन्छ। ए आपा, ओइ के गरेको?
भात पकाएको नि।
बेलुकालाई सब्जी काट्दैछ आप्पाले। झोल कि बुटेर खाने आप्पा? आप्पा झोल खाऊँ न, सानो भिटामिन होला।
कसले?
गेरुलीको घाँसको चाहिँ यसरी खोलिदिन्छ गाईलाई। ज्वरोले सुतायो, केही गर्नु पनि मन लागेको छैन हो, भिडियो गर्नु पनि मन परेको छैन आज भने चाहिँ। आमा के गर्दैछ?
भोलि लाउँछु।
आमाले चाहिँ लुगै बुनेको, कति बुनेको कति बुनेको।
कति बुनेको नि?
देखाइदिनु त।
गीता निनीको बुनेको।
ए यो कलर त अलग्गै छुट्टेछ नि त नि।
त्यो भएर धर्केको
बुनेको स्वेटरहरू सबै थुपारेर बस्यो हेर्नु न।
न्यानोको लगाइराखेको बस्दाखेरि।
यस यता देखा, हाम्रो डिङडिङे कान्छाले चाहिँ के लिएर आयो भन् त?
यति लामो निकालेको। This is forest तरुल बन्दलो।
बन फरेस्ट तरुल अरे। कस्तो लामो थियो अरे? माघे सङ्क्रान्ति आइसक्यो, अब चाहिँ तरुल यति नै
दिनभरि खनेको होला। यति थियो, यति खनेको भने तिनजनाले बाँड्दा।
तिनजनाले बाजे चाहिँ यति यति भएको रहेछ। यसको सुप खाऊँ होइन आमा? मकर सङ्क्रान्तिको लागि चाहिँ तरुल खन्नु थाल्यो हो। याहो, कसले हानिदिन्छ अरूले?
खोज्दा चाहिँ हुँदैन खन्नु।
यो पालिको माघे सङ्क्रान्ति चाहिँ तरेर अब धन्न हाम्रो ए मान्छेले अल्छी गर्दै भए नि आफू जस्तो तरुल लिएर आएछ।
भने नपाउनु त
सानो बजाइ बजाइ खाँदैनस् त।
दुइटामा।
जाडो भएर बस्यो दुध उमाल्दै।
टम्मै खुट्टामा काट्छ,
यस्तो चल्छ है हाम्रो चाहिँ यहीँ।
त्यहाँदेखि निकालेपछि खान्छ।
आजको भ्लग भने चाहिँ घरभित्रै हो, कहीँ जानु पाइएन, स्यालेक्कै बिमारीले। म चाहिँ सब्जी केलाउँदैछु हेर्नु है। अघि ल्याएको बन तरुल र इस्कुसको जरा आजको सब्जी। आज भने चाहिँ तरुलकै सब्जी बनिँदैछ।
एकछिन यता भोलिपर्सि चारो पकाउँदा चाहिन्छ होस् न।
आमालाई सघाएको मात्रै नि, जागर त छैन म पनि। कोकु दुध, यहाँ कोकोले मलाई दुध दिनुभएको छेर नै छेर भन्दै।
यहाँ सेला अलिक पिल्सिन्छ।
अर्को कपमा खान्छु, तातो भयो।
यहाँ सेलाएर।
साँच्ची
त्यो झोल पुगिजान्छ नि, स्याल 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 काट्नु।
वाउ, दुध ल्याउन लागि हो।
घन्टी लगाइदिए तेरो फोनमा, आमाको चार्ज छैन कि ला।
लाग्यो होला। भात पाक्नु थाल्यो सिटी।
पानीको नजिकमा।
यहाँ कोकोको उहिलेको गफ सुन्दै दुध खुवाउँदैछु। कोको प्रशान्त तामाङ मऱ्यो भनेको कोकोले नि बिचरा भन्दैछ है कोको।
कसको फोन भन्दैछ? उमेरमै मर्नु त नराम्रो नि त। 60सम्मको चाहिँ अथवा
हस् ल भयो। हाम्रो कोको चाहिँ फेरि 80 कति 83 जस्तो पुग्नु भने है कोको।
कति पुग्यो पुग्यो। यति फेरि
किन आपा देखाइदिएन यहाँनिर? आज लगाएको आज ल्याइदिएको अरे स्वेटर कि लगाइहालेछ।
कति लाग्यो? 400-500 होला नि।
300 रुपियाँ घटाएको ल्याइदियो होला नि है। यसको त दसैँ आएछ त हौ, मेटलीबाट ल्याइदिएको यो हो नि त है। आम्मामा, खै खोल त नापौँ है चिन्डे स्वेटर, चिन्डेको स्वेटर लगाइदिएको हो। यहीँ यतिको चाहिँ हुँदो रहेछ हो, ठिकै छ। तातो पो हुँदैछ त। कहाँ जानु आँटेको छप्री भएर। यहाँ भने चाहिँ मेरो सब्जी पाक्न थाल्यो। यहाँनिर बसेर यो अनि यसले के भन्छ भन्छ यहाँ हँसाएर मार्नु आँटिसक्यो। यहाँ हेर्नु है, घाँस काट्ने चाहिँ म, दुध खाने चाहिँ यो, यस्तो छ पारा भनेको हाम्रो घरमा हो।
म चाहिँ ठुलो मान्छे ल।
ल अब भन्छ आज भन्छ बन तरूलको उयो खाइदिउँ भनेर सब्जी कस्तो चाहिँ हुँदो रहेछ। आज भने चाहिँ बन तरूलको सब्जी खाइदिनु त ल। कस्तो हुँदो रहेछ, यम्मी यम्मी त होला नि है। तँ चाहिँ को हो मालिक? सर काम छैन। ल हेर्दै जानु होला। एकदम बिमारी, यस्तो सिकिस्त बिमारी भयो भने मान्छे गर्नुपर्छ र हरेस लाग्छ हौ। छ्या, दिनभरि सुतेको। अहिले भन्छ मेरो चाहिँ सब्जी पनि पाक्यो, अब खाना खानुपर्छ। किनभने अहिले खाना खानु चाहिँ कोकुले चाहिँ उतापट्टि भुन्टी हेर्नु हुँदैछ हो, त्यसले गर्दाखेरि एकछिनबाट खानुपर्छ। अब चाहिँ एडिटमा बसेको। आजको भिडियो चाहिँ यति नै भयो। अब भोलि अलिक कम्ती भयो भने चाहिँ अलिक भ्लगहरू आउँछ है, हेर्दै जानु होला। भिडियो चाहिँ पुरा हेर्नु होला। अनि प्रिभियस भिडियोहरू हेर्नुभएको छैन भने चाहिँ प्रिभियस भिडियो हेर्नु होला है। प्रिभियस भिडियो भने चाहिँ एकदम मजा मजाको भएको छ। त्यही मजाको यहाँनिर खोलाहरू गएकोले गर्दाखेरि चिसो लागेर एकदम यहीँ ओछ्यानको ओछ्यानमै छु। अब चाहिँ एकछिन घुम्सेर चाहिँ गएर खाना खानुपर्छ। आजको भ्लग यति नै। मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। यस्तै यस्तै भिडियोहरू आउँदै गर्छ। भिलेज लाइफ भनेको यस्तै हो। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला। आजलाई यति नै, भोलि भेटौँला भोलिको भ्लगमा। Bye bye, see you next vlog, good night.